म चाहिँ सानैदेखि धेरै ऱ्यापहरू लेख्थेँ, अहिले धेरै नै छ लेखिसकेको ऱ्यापहरू। म चाहिँ अब साकारहरू, बिटेन दाई अनि त्यसपछि हाम्रो यो हेमा बुद्ध लेजेन्ड दाईहरूको ऱ्यापहरू सुनेर चाहिँ म मोटिभेट भएर अहिले चाहिँ धेरै नै भनौँ न धेरै लेखिसकेको छु र अहिले चाहिँ अब हामी पर्फर्मेन्स गर्दैछौँ। तपाईँले सुनेर साथ सपोर्ट गरिदिनु होला।
अनि तपाईँले अहिले र्याप कुन गाइदिनुहुन्छ हाम्रो दर्शकको लागि?
दर्शकको लागि चाहिँ एउटा यो हाम्रो सोसाइटीमा रहेका स्टुडेन्टहरू चाहिँ एससी सकेपछि बाहिर पढ्न जान्छ र साथीको सङ्गले उनीहरू चाहिँ अब जानी नजानी कुलतमा फस्छ। त्यसलाई नै सन्देशमूलक बनाएर मैले लेखेको ऱ्याप एउटा म तपाईँहरूलाई सुनाउँछु। ऱ्याप चाहिँ यस्तो छ। माफ गरिदेऊ आमा, निकै समस्यामा परिरहेको छु, टाइम पासको लागि गाजा गोटी भरिरहेको छु, भविष्यको चिप्लो बट म आफै लडिरहेको छु, अहिलेको फुल होइन तर निकै झरिरहेको छु, चित्त दुख्यो होला तिम्रो त्यसैले सोरी भन्छु। माफ गरिदेऊ आमा, तिम्रो राम्रो छोरा बन्न सक्दिनँ होला, गाजा गोटी ड्रग्समा फसिसकेछ तिम्रो छोरा। कहाँबाट सुरु भयो मेरो कथा, पोख्न चाहन्छु सबै व्यथा। आमाले भन्नुहुन्छ राम्रो काम गर जेठा, राम्रो काम गर्दा गर्दै साथीको सङ्गले यस्तो हुन्छ मलाई के थाहा। एक दिन कोठामा पढिरहेको थिएँ, सङ्घर्ष गरिरहेको थिएँ, अघि बढिरहेको थिएँ, साथी आएर भन्यो ओइ के छ काले, मैले पनि राम्रो खबर सुनाउन थालेँ। साथीले भन्यो हामीसँग जङ्गल घुम्न जाने, मैले पनि हात उठाइ माने। पुगियो जङ्गल 2-4 घन्टा हिँडी, साथीले निकाल्यो झोलाबाट गाजा गोटी ड्रग्स र बिडी, हरियो पात निकाली बनायो एक खिली। के हो यो भनी मैले सोधेँ, साथीले भन्यो यो तानेसी दिउँसै तारा तिरिमिरी, नाच्न थाल्यो सबैजना गाउँदै रेशम फिरिरिरी, नाच्न थाल्यो सबैजना गाउँदै रेशम फिरिरिरी। ए शिवरात्रि हो आज, तिमीले नि तान्नुपर्छ, साथीको कुरा तिमीले नि मान्नुपर्छ, साथीको कुरा हो भनी मैले पनि माने, एक पो भन्दा भन्दै धेरै खिली ताने। माफ गरिदेऊ आमा, तिम्रो राम्रो छोरा बन्न सक्दिनँ होला, गाजा गोटी ड्रग्समा फसिसकेछ तिम्रो छोरा, गाजा गोटी ड्रग्समा फसिसकेछ तिम्रो छोरा। नेक्स्टको लागि चाहिँ एउटा हाम्रो सोसाइटीमा अहिले चाहिँ मै हुँ भन्ने युवाहरूको लागि यो चाहिँ तिमीहरूलाई डेडिकेट गरेर मैले लेखेको ऱ्याप छ। दामी दामी सबैजना आफ्नो ठाउँमा दामी दामी, चुप्प लागि बस्न नत्र खालास लोकल गुन्डा हामी, इनर्जी बढ्दैछु खाली पेटमा गाजा चुरो तानी, मेरो केटाहरू सबै यस्तै छ नि, म को हुँ दुनियाँले देख्ने छ नि, कसैले हामीलाई केही गर्दैन मोजी बुत्रा पनि, कसैले हामीलाई केही गर्दैन मोजी बुत्रा पनि। कहिले काहीँ होटलमा केटी जिस्काउँदै बसिदिन्छु, मामाले थापाको बेला जेलमा पनि पसिदिन्छु, यति बेला लाग्छ मनमा ठुलै दुःख पीडा, बाल लाग्दैन सबैसँग लाग्छ मलाई घृणा, पुलिसलाई नि बिस्तारै थाहा हुन्छ म को हो चिन्न, कहिले काहीँ लास्टै मन दुख्छ किन हुन्छ किन्न, कहिले काहीँ लास्टै मन दुख्छ किन हुन्छ किन्न, सधैँभरि साथमा साथीभाइ, दुनियाँ खुसी बनाउनु छैन मलाई, दुश्मनले हामीसँग त्यसैमा हुन्छ तेरो भलाइ, तेरो औकात मेरो अगाडि कोरेर जलाइदिन्छु सलाई, युद्धको मैदानमा खेल्न आएको दुश्मनसँग लडाइँ, कात्रो लिएर आउँदैछ 11-12 जना भाइ, कात्रो लिएर आउँदैछ 11-12 जना भाइ, मान्छेमा ट्यापे मनको बलात्मी, काटेको कुकुरको गइदिन्छु म लामी, दास्दै फर्किन्छु पशुपतिबाट जलाई, चिन्ता नली अर्को जुनी भेटौला बाई तलाई, चिन्ता नली अर्को जुनी भेटौला बाई तलाई। ए वारिपारी सबैजना भ्रष्टाचारी, बेच्न थाले नाला पानी हिमाल तराई पहाड महाकाली। मन पर्दैन मलाई ठुस्किने, बानी सधैँ मेरो जिस्किने, राम्रो काम गर्छु तर पाउँछु बिस दिने, चाहिन अरू पाए हुन्छ मलाई बुझिदिने, कोही छैन यहाँ अरूको लागि सोचिदिने, जो अगाडि बढ्छ त्यसलाई नै अनुहारमा थुकिदिने, राम्रोलाई राम्रो गर्छु नराम्रोलाई जङ्गिन्छु, म कस्तो मान्छे आफैले आफैले सम्झिन्छु, दिउँसो होइन म अँध्यारोमा चम्किन्छु। Yeah, don't disturb to devil inside of me. Yeah, EB boy from Makulung.
कसरी यस्तो शब्दहरू यो र्यापमा कसरी प्रेरित हुनुभयो त यहाँ?
यस्तोहरू चाहिँ त्यो दाइ, अब जे भए पनि अब सोसाइटीमा यो यस्तो घटनाहरू घटिरहेको हुन्छ र अब कोही मै हुँ भन्नेहरू पनि हुन्छ नि त, त्यही भएर अब यस्तै हामी चाहिँ जे भए पनि अब सोसाइटीमा घटेका यस्तो घटनाहरूलाई नै हेरेर लेख्ने गर्छौँ। ल लास्टमा चाहिँ अब त्यस्तै राइमिङहरू मिलाएर हानिदिन्छौँ दाइ, त्यही हो। र म दर्शकहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब ऱ्याप गाउने मान्छे चाहिँ अब यो चाहिँ ट्यापे गीत रे ट्यापे अरे भनिदिन्छ गाउँघरमा, तर त्यो होइन। तपाईँहरू इफ होइन मजाले सुन्नुहुन्छ भने एउटा यसमा पनि सन्देशै हुन्छ भन्न चाहन्छु।
परिवारको साथ कस्तो छ तपाईँले र्याप क्षेत्रमा लाग्दै गर्दा, राम कुलुङ अहिले चाहिँ र्याप क्षेत्रमा लाग्दै गर्दा?
परिवारको साथ सपोर्ट भनेको त्यस्तै दाइ, अब मन पर्दैन गाउँलाई समाजलाई नपचेको मेरो परिवारलाई मन पर्दैन होइन, त्यो त अभियसली भइहाल्छ। किनकि अब अहिलेको सोसाइटीमा चाहिँ के छ भन्दाखेरि पढेर जागिरै गर्नुपर्छ, जब गर्नुपर्छ भन्ने छ उनीहरूको कन्सेप्ट। तैपनि अब आफूले चाहेको काम गर्नु र अरूले गराएको काम गर्नुमा धेरै फरक पर्छ दाइ।
अब राम कुलुङको यात्रा र्याप क्षेत्रमै हुन्छ कि अन्य क्षेत्रमा हुन्छ? यो के क्षणिकको लागि हो कि लङ टाइमको लागि हो कि कस्तो छ, यो बारेमा पनि जानकारी गराइदिनु हाम्रो दर्शकहरूलाई।
अब साथ सपोर्ट गर्ने, अलिकति ब्याक सपोर्ट गरिदिने भयो भने चाहिँ ऱ्याप क्षेत्रमै म चाहिँ भन्छु दाइ होइन। अब अहिले साथ सपोर्ट गर्ने कोही पनि छैन र प्लस अब यस्तो ऱ्यापहरू मनै पर्दैन कि मेन कुरो त गाउँघरमा दाइ।
गाउँघरमा मन पर्दैन, तर युवा पुस्ताले चाहिँ र्याप गीतहरूलाई रुचाउने गरेको देखिन्छ हामीले सञ्जालदेखि लिएर हर कुराहरूमा। अब अरू र्यापहरू पनि छ हजुरको, धेरै लेख्नुहुन्छ?
ऱ्यापहरू हजुर, ऱ्यापहरू चाहिँ धेरै लेखेको छु, तर आफूले लेखेकै ऱ्याप कण्ठ गर्न चाहिँ अलिकति गाह्रो हुन्छ, बिटमा पनि मिलाउनु पर्यो। त्यही भएर ऱ्याप चाहिँ टन्नै लेखेको छु, तैपनि अलिकति कण्ठ छैन भनौँ न।
यो कण्ठ गरिसक्न कति समय लाग्छ, यो लेख्न कति समय लाग्छ राम सर?
अब लेख्नलाई त त्यस्तो केही गाह्रो हुँदैन, तर विशेष गरेर मलाई चाहिँ कण्ठ गर्न चाहिँ गाह्रो हुन्छ, किनकि त्यो बिटसँग पछाडिको ब्याकग्राउन्डसँग मिलाउनु पर्यो। त्यही भएर अलिकति कण्ठ गर्न चाहिँ गाह्रो हुन्छ, बारम्बार गाइराख्नुपर्छ त्यही।
हजुर, अहिले अब जस्तो हिजो तपाईँहरूले मापे दुधकोशीमा चाहिँ यो आयोजित कार्यक्रममा साजन राई तपाईँको साथी, साथीसँग मिलेर गाउनुभयो, साथीसँग कसरी भेट भयो?
हजुर, हाम्रो चाहिँ त्यही पढ्ने सलेरी बसेर पढ्छ हामी चाहिँ हाम्रो हेडक्वार्टरमा। अनि साजन भाइ पनि हाम्रो सुरुमै भेटै यस्तो के भनौँ के एक्साइटेड छ जे भए पनि। हामीले चाहिँ अब हामी चाहिँ होटलमा साथीहरूसँग बसिरहेको थियौँ, अनि उहाँ भाइ चाहिँ फुटबल पनि खेल्नुहुन्थ्यो, हामी फुटबल दुईजनाले खेल्छौँ। अनि त्यसपछि उहाँ पनि आउनुभयो, म चाहिँ साथीहरूलाई इन्टरटेनमेन्ट दिनको लागि ऱ्याप गाइरहेको थिएँ होटलमा। अनि साजन भाइ पनि आइपुगेछ, अनि उहाँले पनि म पनि अलिअलि त गाउँछु भन्नुभएछ। अनि ल दुईजनाको ब्याटल हेरौँ न त भनेर साथीहरूले उक्साइदिएछ। त्यसपछि त्यसरी हाम्रो चाहिँ चिनजान भएको थियो। सुरुमा चाहिँ यो ऱ्यापबाटै हाम्रो चाहिँ चिनजान भएको भनौँ न साजन र मेरो चाहिँ।
भनेको अहिले सम्बन्ध पनि घनिष्ठ छ।
छ दाइ मजाले।
झन् हिजो त तपाईँहरू एउटै कार्यक्रममा दुईजनाले प्रस्तुति दिनुभयो है।
हजुर हजुर,
हजुर, अब जस्तो के अरे अलिकति चर्चित ऱ्यापरको नाम लिँदाखेरि कसको नाम लिनुहुन्छ?
म चाहिँ हाम्रो लेजेन्ड दाइ हेमा बुद्धको लिन्छु दाइ। उहाँको स्ट्रगलहरू धेरै स्ट्रगल गर्नुभएको उहाँले, तैपनि अब अहिले त हुनुहुन्न, तैपनि उहाँलाई मिस गर्छु दाइ फरएभर।
त्यसपछि
त्यसपछि चाहिँ ब्रिटेन।
रिटेन।
हजुर
हजुर, उहाँहरूको ऱ्यापबाट तपाईँ आकर्षित हुनुभयो।
हजुर दाइ।
खासमा अब जस्तो साथीहरूले पनि अन्य कति साथीहरू त अब यस्तो ऱ्यापहरू नगा, अन्य गीत गा भन्नेहरू पनि हुन्छन्, कति चाहिँ अब यही गीतहरू गाउँदाखेरि चाहिँ अझै युवा पुस्ताले रुचाउँछन् भन्ने साथीहरू नै हुनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
अब युवा पुस्ताको कुरा गर्दा अब हाम्रो साथीहरूले चाहिँ अब जे भए पनि सपोर्ट गरिदिनु पर्यो। प्लस र यो ऱ्याप गाउने मान्छे ट्यापे नै हो, यो काम छैन भन्नेहरूले चाहिँ अब गहिरिएर सुनिदिनु पर्यो। यसमा पनि एउटा सन्देशै छ भन्छु दाइ।
हिजो?
यहाँ सबैजनालाई मेरो नमस्कार। म चाहिँ साजन राई, मापे दुधकोशी गाउँपालिका वडा नम्बर 7बाट। हामी चाहिँ मापे दुधकोशी गाउँपालिकामा आयोजना भइरहेको प्रोग्राममा चाहिँ हामी ऱ्याप पर्फर्म सो गर्नको लागि आएको हो हिजो। अनि टाइम खासै छैन भन्नुभएको थियो अध्यक्षजीले, अनि कल गरेर 5 मिनटको लागि हामी आएको। अनि त्यही भएर हामी यहाँ मापे दुधकोशी गाउँपालिकामा आएर ऱ्याप गाइरहेको थियौँ। उहाँ दाइले नै हामीलाई देख्नुभएछ, त्यही भएर उहाँसँग भेट भयो। यहाँ सबैलाई नमस्कार। मैले चाहिँ यहाँ ऱ्याप सुरु गरेको चाहिँ 2 इयर्स जति भयो होला। फर्स्टमा चाहिँ सलेरीमा बस्थेँ। सलेरीमा बस्दाखेरि अब किप्याड फोनमा भिटेनको गीत सुनेको थिएँ। त्यस बेला म भिटेनको गीत सुनिरहेको बेला चाहिँ म क्रेजी भएँ। त्यही भएर मैले भिटेनको गीत सुनेँ। पछि चाहिँ अब भिटेनको गीत सुनेँ, अब पछि मलाई भिटेनको गीतले पुगिसक्यो भन्ने एउटा ऱ्याप छ, म एउटा ऱ्याप हान्न चाहन्छु। भिटेनको गीत सुन्दा सुन्दा पुगिसक्यो, मलाई भिटेनको गीत गाउँदा समाजले थुकी बस्यो, तर मलाई बाल लागेन त्यो कुरा हिपहपमा बुझिबस्यो। कोही केटाहरू भिटेन भनी मलाई झुकी बस्यो, मेरो शब्दहरू एटम बम जस्तो फुटी बस्यो, मैले नि भिटेनको गीत गाउँदा मेरो नि मुखमा मुजी बस्यो।
अनि अर्को चाहिँ यो अर्को गीत ऱ्याप गीत लेखेको छु। यो चाहिँ फ्री भर्स हानेको छु, त्यत्तिकै अब कुनै कुरालाई डेडिकेटेड नगरिकन यो चाहिँ त्यत्तिकै रमाइलो हो भनेर हानेको। दामी दामी हामी चाहिँ सबैजना गोर्खाली आएको हो म शब्दले हिपहपमा तोप बाली, त्यसैले बफ मालीसँग गफ हानी हिपहपमा चिरिरहेको शब्दमा छ मुजी गोर्खाली खुकुरी भिडिरहेको, 15 वर्ष हुँदा नै पपमा छिरिरहेको, मैले ऱ्याप हान्दा पाइलो ठुट्टा पनि 81 बिडी भएको, याद आउँछ एमएनएमसँग हिपहपमा बसेर सँगै चिलिम खाएको, त्यसैले होला एमएनएम पनि हिपहपमा सिलिम भएको, तँलाई पनि थाहा होला नि सुस्तीमा खड्कासँग हाम्रो एउटा फिल्म आएको, तर दुःख लाग्ने कुरा तेरो कला चाहिँ त्यहाँ नै निभिरहेको। यो दामी दामी बसिरहेको छु गाजाको साथमा हरेक दिन र रातमा, मन छ लोकल रक्सीले मात्न, मन लाग्छ त जस्तो मुजीलाई यहाँ नै काट्न, तर केटाले 81 मलाई सलाई पो माग्न थाल्यो, केटाले 81 पाइलटको ठुट्टा नि बाल्यो, मलाई नि पाइलटको ठुट्टा चाहिँ फाल्यो, अनि मैले नि तानिदिएँ एक दुई सरको, याद आयो घरको बाउको भाषण चाहिँ एकदमै चर्को, बाउको भाषण सम्झेर लोकल पो खाइदिएँ एक दुई घरको, जहिले नि आमा र बाउले कुरा चाहिँ जबको, आमाले भन्छ त मात्र किन बिग्रिन्छ प्रगति भइसक्यो सबको।
सम्पूर्ण दर्शकहरूमा नमस्कार, मेरो नाम चाहिँ राम कुलुङ, मेरो rap stage name EB boy from माकुलुङबाट म चाहिँ छु।